विश्व स्वास्थ्य संगठन डब्लुएचओले अफ्रिकी मुलुकहरूमा इबोला रोग तीव्र रूपमा फैलिन थालेपछि विश्व स्वास्थ्य सङ्कटकाल घोषणा गरेको छ। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा फैलिएको प्रकोपका कारण हालसम्म 80 भन्दा बढीको मृत्यु भइसकेको र सयौंमा संक्रमणको शङ्का गरिएको छ। इटुरी क्षेत्रबाट सुरु भएको इबोला छिमेकी युगाण्डासम्म पुगेको पुष्टि भएको छ। हाल फैलिएको बुन्डीबुगियो स्ट्रेनका लागि खोप र प्रभावकारी उपचार उपलब्ध नभएकाले स्थिति थप गम्भीर बनेको डब्लुएचओले जनाएको छ। यस रोगको मृत्यु दर करिब 50% सम्म पुग्न सक्ने बताइएको छ। इबोला संक्रमित व्यक्तिको रगत, पसिना वा अन्य शारीरिक तरल पदार्थको प्रत्यक्ष सम्पर्कबाट मात्र सर्ने भएकाले उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। स्वास्थ्य सहायता संस्थाहरूले प्रभावित क्षेत्रमा आपतकालीन टोली पठाउने तयारी गरिरहेका छन्। यसैबीच नेपाल सरकारले पनि सतर्कता बढाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र प्रमुख नाकाहरूमा स्वास्थ्य निगरानी कडा पारिएको छ। अफ्रिकी मुलुकबाट आउने यात्रुहरूको स्वास्थ्य परीक्षण र लक्षण देखिएमा तत्काल जाँच गर्ने व्यवस्था मिलाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।